आज मतदान प्रभावित गर्न पाइँदैन। सूर्यतिर फर्काउनु, नमस्कार गर्ने, मौन बस्ने, मतदान गर्ने, घरमा आराम गर्ने। यो घामतिर फर्किने, अनि मनन गर्ने, पुनर्जागरण सुरुवात।
तपाईँ त मत हाल्नु, अरू अरू मत हाल्न आउनेहरूलाई के सन्देश दिनुहुन्छ भन्नुहोस् त?
यसको नेतृत्व काठमाडौँ महानगरपालिकाले। आज मतदान प्रभावित गर्न पाइँदैन। सूर्यतिर फर्काउनु, नमस्कार गर्ने, मौन बस्ने, मतदान गर्ने, घरमा आराम गर्ने।
दर्शकहरू कति सटिक उत्तर छ, तर उहाँ सूर्यतिर फर्किने भनेर पटक पटक भनिराख्नु भएको छ।
हामीले यो देखाइराखेका छौँ। भर्खरैमा मात्र मतदान गरेर आइसक्नु भएको छ।
भर्खरै मात्र मत दिल्ली बजार पद्मकन्या कलेजमा सबभन्दा पहिलो बागबजार स्थित यो पद्मकन्या कलेजको यो पहिलो मतदान पनि उहाँले नै गर्नुभयो र लाग्छ मलाई सयौंभन्दा बढी नेपालका राष्ट्रिय संचार माध्यमहरू उपस्थित हुनुहुन्छ र केशब स्थापितले यो मत हालेपछि केही न केही अर्थपूर्ण रूपमा संचारकर्मीहरू हेरिराख्नु भएको छ।
काठमाडौँ महानगरपालिकाका
तर केशब स्थापित बोल्ने जति बोलियो, भन्ने जति भनियो, अब यसपछि त्यतातिर हेर्नुहोस्, मतदान गर्नुहोस्, अनि त्यसपछि काम गर्ने बेलामा मौका आयो भने म गर्ने नै छु भन्न खोज्नु भएको हो।
के बोल्दै नबोल्ने क्या आजको दिन मौन बस्ने, मतदान केन्द्रमा जाने, यसो घामतिर फर्किने, कर्म गर्ने, अरू सङ्केत गर्नु हुँदैन। मैले कर्म गर्ने, घरमा जाने, आराम गर्ने, नयाँ पुनर्जागरणको युगको सुरुवात भयो, चिन्तन गर्ने, तयारी गर्ने।
केशब स्थापित विजय सुनिश्चित छ भनेर सबै उम्मेद्वारले भन्ने गर्छन्, होइन? सबैले भन्ने गर्छन्। यहाँले मतदान गरिरहँदा कस्तो फिल गर्नुभयो? तपाईँको अनुभव सुनाउनुहोस् न।
आनन्द आनन्द एकदम तरङ्गित, प्रशान्त हो। पद्म सम्भव, कमलको फुल जस्तो। अप्ठ्यारा छन्, गेडौला होला, के होला, केरा खोर्सानी होला, ढिलो होला, तपाईँको कर्म त्यहीँबाट उत्पादन हुने कमलको फुल सरी बस्नु हो। जनताले चाहिँ भन्ने हो, ध्यानमा बस्ने, योगमा बस्ने, नृत्यमा बस्ने, सुगन्धमा बस्ने, सेवा गर्ने, अरू केही छैन।
त्यस्तै अनुभव गर्नुभयो।
पद्म सम्भवको अनुभव, कमलको फुल सरी भाव यही हो, गर्ने कर्म त्यही हो।
धेरै धेरै धन्यवाद छ। थोरै बोल्नुभयो तर चोटिलो बोलेर उहाँ यहाँबाट लाग्नुभएको छ। अब हामी।